ल अब टोलीहरू सबै गयो माथि गयो। ल
वरिष्ठ, अनि कस्तो भइरहेछ?
कच्ची बाटो भन्ने धेरै रमाइलो छ, त्यस्तो विधि गाह्रो छैन। अब यो कति किलोमिटरसम्म कच्ची बाटो होला?
जम्मा 70 किलोमिटर भनेको अब कच्ची बाटो होला, अब धेरै छैन। मैले हिसाब गरेको साथमा पुनला किलोमिटर बाँकी होला, 2-3 किलोमिटर बाँकी होला।
10 किलोमिटर बाइक छ होला, 10 बाइक होला होइन? ल ए गाई सिलिमिली चिलिमिली झिलिमिली।
झिलमिले झिलमिले।
ओ हाम्रो चाहिँ चुरो ताना गर्ने, म चाहिँ मोबाइल खिचा खिचा गर्ने।
ल अरू के छ?
सबभन्दा हिरो यहाँ छ हाम्रो बुढो।
अरू अनि खाना कसो भयो? एकदम
डुल्लो रायो डुल्लो।
बाहिरको बाटोमा ठुलो उडाउँदै उडाउँदै।
यसलाई पठाइदियो, अब यसलाई पठाइदियो, त्यसलाई पठाइदियो एकछिन पख, अब त्यसलाई धुलो उडाएर गयो। हात गल्यो रे, हात गल्यो। दामी भ्यू छ है, दामी दामी। हामी सेलुङतिर पुग्दैछौँ, राम्रो भ्यू छ, राम्रो दामी। ल हामी बसेको होटल यही हो है गाइसहरू, होटल। अब डुल्न जाने, डुल्न। कति बज्यो? ट्याक्राक्क लाएर 1:30 भएछ होइन। यो चाहिँ मेरो घर है, बन्दैछ ल। भोलि पर्सि बनेपछि सबैले आउनुपर्छ, सस्तोमा राख्छु म। के छ हो?
ए ठिक छ।
ठिक छ। डाँडा चलाउँ, डाँडा चलाउँ, डाँडा चलाउँ हो गाई, डाँडा चलाउँ, डाँडा चढौँ चढौँ। उकालो चढ्न सक्छ? ओहो कस्तो घाम लाग्यो हौ। कसले धेरै मासु खाऊ भनेछ? बोकाको मासु
सोला
बाख्राको मासु मिठो लाग्छ होइन?
अनि थपी थपी खाएको निस्क्यो ऊ, थपी थपी खाएको बोका मासु थपी थपी खाएको गाह्रो भयो। अब भरे चाहिँ राम्रो रहेछ है, सानो सानो है। कति टाढा छ हो महादेव गुफा? कहाँ?
रमाइलो ठाउँ छ।
त्यहाँबाट माथि जानु मिल्छ?
छैन, यहाँबाट जानु र त्यहाँबाट जानु, यताबाट घुमेर उतै पुग्यो, यहाँबाट जानु।
ल जाउँ जाउँ, ल महादेव गुफा घुमेर जाउँ ल। जय शम्भो, जय शम्भो। चिसो एकदम हावा चलेर टोपी चाहिँ लाउने अवस्था पऱ्यो है होइन गाइस? कसो ए वरिष्ठ पख न,
हो हो ए एकदम चिज,
यस्तो चिसो हावा चल्यो कि यार म टोपी नलाउनु बसेको नसक्ने भयो, ओह्रालो भयो। हेर्न ठाउँ ए मान्छे। गाइसहरू कस्तो फिलिङ भएको छ भनौँ न हो?
ए एकदम रमाइलो, ए रमाइलो।
दामी भएछ है, रमाइलो। यो टोपीले धेरै काम गर्यो आज। यस्तो चिसो कि उहाँ कसम, यस्तो हावा चल्यो कि यहाँ पुरै नगर, यस्तो हावा चल्यो कि
ओह्रालो जस्तै ओह्रालो, मान्छे ओह्रालो जस्तो।
होइन ल।
ल।
पर्यो पानी पर्यो, अहिले ठ्याक्क लगाएर ठ्याक्क 5:10 भएछ होइन। पानी परेर हामी फर्किनु पर्ने भयो। भोलि मर्निङ पनि यसरी आउनुपर्छ जस्तो कुरा गरेछ। सनराइज हेर्नु पर्यो। बिहानको 5:38 टाइम होइन बरिस त।
हो।
खै तिनीहरूको अनुहार तिर देखाइदिएँ। अब अलि यो माथि डान्स गर्नुपर्छ हामी त। ल चलौँ चलौँ। यो सेठुङ्गा छ कि, यो सेठुङ्गा भएर चाहिँ सैलुङ भनेको कि, सैलुङ भनेको अर्थ चाहिँ यो रहेछ। जस्तै यो डाँडा एक टुप्पा, ऊ त्यहाँ अर्को टुप्पा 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 गरेर यो डाँडा टिस्को चाहिँ 100 एउटा टुक्रा छ। 100 टुक्रा गाँसेपछि टावर चाहिँ माथि है, हिजो गएको भएर हान्नु नगएको। तल तल अलिक हिउँ परेको रहेछ, हिमाल छलङ्ग देखियो। सर
हामी अहिले बिहानको 6:26 हो। अहिले हामी यो सैलुङको ढुङ्गामा बसिरहेको छु। चिसो लागिरहेछ एकदम।
हिजो हामीले कति थुक्का गर्ने होला यहाँ?
हिजो माथि पुग्यो, माथि टावर पुगेको थिएँ, तर रमाइलो भयो हिजो चाहिँ।
हिजोभन्दा त हावा कम चलेको छ यहाँ अझै
आज कम चलेछ तर चिसो छ, चिसो छ। तर एकचोटि चाहिँ आउनुपर्ने ठाउँ हो, रमाइलो हुने रहेछ।
धेरै रमाइलो है। ती राम्रो सही ठुङ्गा होइन। अब हामी यहाँ सूर्य उदाएको हेरिहालेँ। हिजो गएँ माथि डाँडा, त्यो साउना टावरमा त यति हावा चल्छ बा, मान्छे ओह्राउन हुन्छ त्यहाँ। मोबाइल कति झरे झरे मेरो त एकछिन त हिजो 15 लम्बै भयो त्यसो भए चाहिँ।
ल अनि वरिष्ठ के छ?
त्यो अलिक हिमाल पनि रातो हुन्छ बसिया म, हिमाल खै रातो अलिक देखाइरहेको छ, सेतै देखिरहेको छ, हिमाल अलिक रातो देखिन्छ कि भनेर आएको छ। अब हामी यहाँबाट हिजो घुमिहालेँ नि, एउटा अब दोहोरो किन जाने कुरा गरिरहेको छ होइन। अब यहीँ हेरेँ डाँडा हाइटमै छ। अब माथि गएर फेरि एक घन्टा लगाइहाल्यो, थाकिरहेको छ, भोक पनि लागिसक्यो, अब त सक्दैन सर्नु। यहाँबाट हिमाल हेर्ने, सूर्य उदाएको हेरिहालेँ, मन आनन्द। अलि हिउँ पनि परेको छ अलिअलि है,
परेछ, हिजो पानी परेको थियो नि त।
थोरै थोरै। हामी चाहिँ यो म्याप यो लिएर आउनु भने कुन चाहिँ हिमाल कहाँ हो थाहा भएन कि, हामी चाहिँ लाटै भयो हौ नेपालमा बसेर यहाँ। विदेशी मान्छेले कुन चाहिँ हिमाल यो के कुन चाहिँ हिमाल भने थाहा हुँदैन यहाँ। तर नेट चलायो भने चाहिँ हेर्न मिल्छ फेरि, फेरि नेट नचल्ने यहाँ फेरि। अलिक अब एकछिनपछि हामी चिया सिया खाने, कालिन्चोकतिर लाग्ने होइन त।
हो।
हिजो पानी परेर अलिअलि हिउँ परेको छ यहाँ अलिअलि। अब बुढो
यस वरिष्ठ।
अब हामी लाग्ने हो त घरतिर अब कालिन्चोक। अनि कालिन्चोक गएर कहाँ जाने फेरि? कालिन्चोक गएर फेरि कहाँ जाने?
उसमा डोल्फा भित्र जाने अनि
त्यही घर जाने भन्न, हेरौँ त्यहीँ जाउँ थाहा हुन्छ नि।
सैलकोट बस्ने कि उतै बस्ने? अब टाइम मिला अलि टाइम भयो भने तल जानुपर्छ।